हामीलाई नि लाइफमा चाहे जस्तो सुकै परिस्थिति आओस्, हामीहरूले चाहिँ पोजिटिभ सोच्न छोड्नु हुँदैन अरे के। परिस्थिति चाहिँ त्यति बेला समस्या बनेर आउँछ जति बेला चाहिँ हामीहरू त्यसको सामना गर्दिनौँ र नराम्रो नराम्रो सोचाइले त्यसलाई हेर्न थाल्छौँ।
र हाई फ्रेन्ड,
नमस्ते, welcome back to my new episode. कस्तो हुनुहुन्छ तपाईँहरू? होप सबैजना ठिकै हुनुहुन्छ होला।
यो कहानी हो एउटा।
विकलाङ्ग राजाको चाहिँ एउटा आँखा थिएन अरे, एउटा खुट्टा थिएन अरे, त्यही पनि ऊ चाहिँ मजासँगले राज गरेर बसेको थियो अरे के। उसका प्रजाहरू पनि धेरै खुसी थिए अरे। अब राजाले गर्नुपर्ने आफ्नो कर्तव्य सबै गर्दै गएका थिए अरे। उनीहरूले पनि सोच्थे अरे हामीहरूलाई त साह्रै राम्रो राजा मिलेको छ भनेर। अनि राजा पनि त्यस्तै सबैदेखि खुसी थिए अरे। एक दिन चाहिँ उसको मेहलमा घुर्दै गए अरे के, रुम प्रत्येक घुरे अरे, कोरिडोरतिर हेर्दै हेर्दै गए अरे। अब गलियारा कोरिडोर जे भए पनि त्यहाँनिर चाहिँ पुरा ठुल्ठुला फोटाहरू लगाएका रहेछन् अरे के। उसको बाबाको, बाबाको पनि बाबाको, त्यसरी अब सबैको फोटो लगाएको रहेछ अरे, कस्तो मजाले। अब अनि उसले सोच्यो अरे, आहा म त कत्रो ठुलो खानदानमा जन्मेको रहेछु, मेरो बाबाहरू त कस्तो नामी हुनुहुँदो रहेछ, हजुरबाहरू पनि त्यस्तै नामी हुनुहुँदो रहेछ, अब मैले चाहिँ यसरी नै वंश अगाडि बढाउँदै लानुपर्छ, आहा कस्तो दामी दामी फोटो भनेर त्यसरी हेर्दै हेर्दै गएछ अरे।
अनि लास्ट
कस्तो फोटो हेरेछ अरे कि त्यो पनि त्यस्तै राम्रो रहेछ अरे। अनि त्यो फोटोको उतापट्टि छेउमा चाहिँ एउटा खाली जग्गा रहेछ अरे, जहाँ चाहिँ उसको फोटो लाग्थ्यो। ऊ मरेपछि अब उसको फोटो चाहिँ त्यहाँ लगाउने जग्गा रहेछ अरे। अनि यस्तो हेऱ्यो अरे के, ला अब म त के गर्नु होला, मेरो त एउटा खुट्टा पनि छैन, आँखा पनि छैन, मेरो फोटो त यहाँ लाग्छ, म मरेपछि कस्तो देखिन्छ होला, म त कति नराम्रो देखिन्छु, एकदमै बदसुरत, आँखा नभएको, अब खुट्टा नभएको राजा भन्लान् भनेर कस्तो लागेछ अरे के पुरा। अनि उसलाई चाहिँ मर्ने चिन्ता चाहिँ थिएन अरे, उसलाई थाहै छ अब सबै एक दिन त मरेरै जान्छन्, तर म मरिसकेपछि चाहिँ अब मेरो फोटो यहाँ कस्तो लाग्छ, कस्तो देखिन्छु होला, म त विकलाङ्ग बिचरा त्यस्तो देखिन्छु होला, राम्रो देखिँदिनँ होला भन्ने चाहिँ पुरा चिन्ता भयो अरे के।
अनि उसले चाहिँ
भोलिपल्ट उसका सबै प्रजाहरूलाई, ठुल्ठुला पेन्टरहरूलाई सबैलाई ऐलान गरिदियो अरे के, भोलि आउनु, यहाँनिर चाहिँ पेन्टिङ बनाउन आउनु, जति राम्रो पेन्टिङ जति सुन्दर बनाउन सक्छौ बनाउनु, त्यसको चाहिँ अब जति राम्रो पेन्टिङ हुन्छ त्यति नै ठुलो इनाम हुन्छ भनेर त्यसरी भन्यो अरे। अनि त्यही अनुसारले आए अरे अब अलिअलि, तर ठुल्ठुला पेन्टरहरू चाहिँ आउन मानेनन् अरे के।
उनीहरूलाई त
थाहा छ अब राजाको एउटा आँखा पनि छैन, खुट्टा पनि छैन, ए के पेन्टिङ बनिन्छ होला, अब अलिकति यताउता बनाइयो भने त राजाले त मार्छ, पुरै अब लट्काइदिन्छ भन्ने खालको सोचेर ठुल्ठुला पेन्टरहरू पनि आएनन् अरे। अनि अलिअलि आए, बनाए त्यस्तै उस्तै। अनि एउटा साधारण केटाले चाहिँ भन्यो अरे महाशय मलाई 24 घन्टाको टाइम दिनुहुन्छ भनेर त्यसरी भन्यो अरे।
के महाके
अनि राजाले ल ठिक छ बनाएर ल्याऊ भने अरे।
अनि
उसले चाहिँ भोलिपल्ट यस्तो दामी यस्तो दामी पेन्टिङ बनाएछ अरे कि सबैजना त्यो पेन्टिङ देखेर त कोही सिटी मार्ने थप्पडी मार्ने, ए पुरा कस्तो राम्रो लागेछ अरे सबैलाई। राजा पनि एकदमै पेन्टिङ देखेर खुसी भएछन् अरे के, आहा जस्तो भएछ अरे। अब त्यस्तो विकलाङ्ग राजा होइन त, आँखा थिएन खुट्टा थिएन, कस्तो चाहिँ पेन्टिङ बनायो होला त। उसले चाहिँ यस्तो पेन्टिङ बनाएछ जसमा चाहिँ पुरा घोडामा राजा बसिराखेका थिए अरे, अनि निशाना लगाइराखेका थिए अरे के तीरको। अब निशाना लगाउँदा त यसरी आँखा बन्द थियो अरे, एकपट्टिको चाहिँ खुट्टा देखिएन, एउटा खुट्टा देखियो, त्यस्तो खालको पेन्टिङ बनाइदिएछ अरे, कस्तो राम्रो बनाइदिएछ अरे के।
घोडाको उतापट्टि
अब कत्रो ठुलो समस्या थियो हेर्नुहोस् त, एउटा आँखा थिएन खुट्टा थिएन, कस्तो पेन्टिङ होला भन्ने थियो। तर उसले चाहिँ त्यसलाई राम्रो अब पोजिटिभको साथ सोचेर सम्झेर गरो, हेर्नुहोस् त कस्तो दामी पेन्टिङ बनेर आयो। अहिले भन्दा अब अहिलेसम्ममा त्यो गलियारामा लागेको फोटो मध्येमा सबसे राम्रो चाहिँ ऊ नै राजाको भएछ अरे के।
त्यस्तै
पोजिटिभ एनर्जीको साथ र आफ्नो मेहनत हौसला जाँगरको साथ यस्तो चाहिँ गरेर देखाउनुहोस् तपाईँहरूले पनि, जसले चाहिँ आहा म पनि यसको जस्तै गर्न चाहन्थेँ भन्ने होस्, होइन त। यति नै थियो कहानी। भिडियो राम्रो लाग्यो भने प्लिज पेजलाई फलो र च्यानललाई सब्सक्राइब सबै थोक गरेर जानुहोला। म यसरी नै प्रत्येक साँझ 5 बजी फेसबुक पेजमा भिडियो दिने कोसिस गर्छु र युट्युबमा हेर्नुहुन्छ भने 6 बजी है त। मलाई भेट्न आउनुहोला।
भिडियो
भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब र सेयर गर्नु अनि मिठो मिठो दुईटा शब्द कमेन्ट लेखेर जानुहोस् है त। Bye bye.